माननीय सभामुखज्यू, हिजो बिहान सुर्खेतबाट कालीकोट जाँदै गरेको गाडी दुर्घटना भएको छ। त्यो दुर्घटनाको खबरले म ज्यादै स्तब्ध भएको छु, मर्माहत भएको छु र त्यो दुर्घटनामा एकजनाको लास भेटिएको छ। कालीकोट जिल्लाकै एकजना व्यक्तिको लास भेटिएको छ र खोजी कार्य पनि तीव्र रूपमा भइराखेको खबर आएको छ। तर चाहिँ सम्पूर्ण रूपमा के कति यात्रुहरू त्यो गाडीमा सवार थिए भन्ने अहिलेसम्म यकिन हुन सकिराखेको अवस्था छैन। यस्तो स्थितिमा सम्बन्धित जिल्ला दैलेख जिल्लाबाट प्रहरी परिचालन भएको र स्थानीयहरूले समेत खोजी कार्यलाई तीव्र रूपमा अगाडि बढाइराखेको समाचार त छ। तर म के आग्रह गर्न चाहन्छु भन्दाखेरि प्रदेश सरकारले पनि यस मामिलामा सम्बन्धित सुरक्षाकर्मीहरूसँग समन्वय गरेर थप तीव्रता ल्याउन, त्यो उद्धार कार्यमा थप तीव्रता ल्याओस् भनेर प्रदेश सरकारले समेत यसमा पहल गरोस् र सम्बन्धित चाहिँ जिल्लाका प्रहरीहरूबाट, सुरक्षाकर्मीहरूबाट, पुलिस प्रशासनबाट जे प्रयत्नहरू भइराखेका छन् त्यसमा थप प्रभावकारिता आउन सक्ने गरी प्रदेश सरकारले समेत त्यो समन्वय गरोस् भनेर भन्न चाहन्छु र मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यति कुरा म यस सभामा राख्न चाहन्छु। धन्यवाद।